इटालीको भेनिस भन्ने ठाउँमा छु। लगभग यहाँ आएको म 2 दिन जस्तो भइसक्यो। घाम लाग्ने छाँटकाट अलिअलि त देखिँदैछ, तर थाहा छैन घाम लाग्छ लाग्दैन। I hope घाम लाग्दैछ, नत्र भने त फेरि छाता ओढेरै ट्राभल गर्नुपर्ने हुन्छ। सो भिडियो हेर्दै गर्नु होला। र जो पनि भेनिस फर्स्ट टाइम भिजिट गर्न आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ म एउटै कुरा भन्न चाहन्छु, यदि तपाईँलाई कुनै पनि कन्ट्री जाँदै हुनुहुन्छ र त्यो कन्ट्रीको चाहिँ तपाईँहरूलाई हिस्ट्री जान्नु मन छ, त्यहाँको कल्चर के के थियो, कस्तो थियो र कस्तो छ भन्ने त्यो विषयहरूमा चाहिँ अलिकति जानकारी लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ बेस्ट अप्सन भनेको म्युजियम हुन्छ होइन। म्युजियममा गएर चाहिँ तपाईँले त्यो कन्ट्रीको, जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ होइन, त्यो कन्ट्रीको कल्चरहरू, त्यहाँको हिस्ट्रीहरू मजाले तपाईँहरूले एक्सप्लोर गर्न पाउनुहुन्छ। र one of the best option भनेको चाहिँ म्युजियम हो।
र यो चाहिँ भेनिसमा रहेको एउटा म्युजियम हो। यसमा चाहिँ म हिजो नै आएर भिजिट गरिसकेको हुँदा आज मेरो खासै काम चाहिँ छैन यहाँ। र तपाईँले देख्न सकिराख्नु भएको छ, म्युजियममा जानको लागि एकदम लामो लाइन लागेको छ। तपाईँले अनलाइनबाट पनि टिकट बुक गर्न सक्नुहुन्छ या त यहाँ आएर लाइनमा बसेर पनि तपाईँले टिकट लिन सक्नुहुन्छ।
अनि तपाईँले चाहिँ यस्तो यो खालको बोट राइडिङ लिन चाहनुहुन्छ भने यो चाहिँ 70देखि 80 युरो पर्न जान्छ। यहाँबाट चाहिँ तपाईँलाई पुरै यहाँबाट कति 2 किलोमिटर कि कति, 2 किलोमिटरसम्म चाहिँ तपाईँलाई यहाँबाट यसले राइड गराउँछ, जुन चाहिँ सिटीको भित्र कुना काप्चा हुँदै लिएर जाने हो। र मेरो डे 2 भ्लग पनि सकियो आज। सो भ्लग सकिनुको साथसाथै आज मेरो भेनिसको ट्रिप पनि खत्तम भइसकेको छ र म भोलि फेरि पोर्चुगल फर्किँदैछु र म अर्को भिडियोमा अर्को कन्ट्री तपाईँहरूलाई ट्रिप गराउने बाचासहित छुट्टिन चाहन्छु। Thank you. र भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you and see you in the next trip.